कानून निर्माणमा सरकारले प्रक्रिया मिच्न खोजेको माओवादी प्रमुख सचेतक पाण्डेको आरोप, सदनलाई अन्यलमा राखेर आफू अनुकूलको कानून बनाउने प्रयास गरेको जिकिर। सत्ता र शक्तिमा बस्नेहरू भ्रष्टाचारको मतियार भएको जनमोर्चाका अध्यक्ष केसीका आरोप, देश र जनताका लागि नभई मुठीभर व्यक्तिको रक्षाका लागि अध्यादेश ल्याएको भनाई। सरकारी स्वामित्वका जलविद्युत आयोजना समयमै सम्पन्न हुन नसकेको सांसदहरूको भनाई, लगानीकर्ता पर्खिएर बस्नुपर्दा ढिलाइ भएको ऊर्जा मन्त्री खड्काको प्रश्नोक्ति। अमेरिकी राष्ट्रपति ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध लगाए प्रतिबन्ध, अदालतले अमेरिका र यसका सहयोग विरुद्ध अनुचित र आधारहीन कारबाही गरेको आरोप। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएको मितिमै गर्न सरकारलाई संसदीय समितिको निर्देशन, कानूनी समस्याका कारण तयारी नपुग्दा प्रतियोगिता पछि सार्नु परेको मन्त्रीको भनाई। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले कानून निर्माणमा सरकारले प्रक्रिया मिच्न खोजेको आरोप लगाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँगको भेटमा माओवादी प्रमुख सचेतक हितराज पाण्डेले कानून, न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयक माथिको छलफलका क्रममा सरकारले प्रक्रिया मिच्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले मानव अधिकार समितिबाट सर्वसम्मतले पारित भएको विधेयकमाथि सरकारले सदनलाई नै अन्यलमा राखेर आफू अनुकूलको कानून बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। प्रक्रिया मिच्दै संसद चलाउन विषयमा माओवादीले आपत्ति जनाएको उहाँले बताउनुभयो।
अब मलाई के लाग्छ भने हाम्रो संसद सचिवालयले पनि नामै दिँदाखेरिमा पनि अब अहिले त प्राविधिक रूपमा पनि उसले फ्ल्यासमा नाम राख्ने गरेको छ। त्यसपछि के अरे नेपाली काङ्ग्रेसको सचेतकको नाम पहिल्यै थियो त्यहाँ फ्ल्यासमा, तर उहाँलाई अझ त्यो फ्ल्यासमा नबोलाइकन लास्टमा बोलाउने चाहिँ कुरा गरेर केही कुराहरू उहाँ राख्न थालियो। यसरी प्रक्रिया अभ्यास सबै मिच्दै संसद जो सञ्चालन गर्न खोजिएको छ यसमा चाहिँ हाम्रो विरोध छ। यो कुरा मैले सम्माननीय सभामुखज्यूलाई पनि राखेँ, मैले त त्यहाँ पनि राखेको थिएँ, कुरो नबुझ्ने गरेर यो प्रस्तुत भइरहेको छ। म यही कुरा राख्न चाहन्छु।
यता नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले विधेयक निर्माणका क्रममा संसद नै निर्णायक हुने भएकाले सरकारले विधेयकमाथि छेडखानी गर्न नसक्ने बताउनुभयो। समितिको प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्ने काम सरकारको भएकाले विधेयकमाथि उठेका प्रश्नको जवाफ सरकारले दिने प्रावधान रहेको उहाँले बताउनुभयो। बर्तौलाले माओवादीको विरोधका कारण नभई केही प्राविधिक कारणले शुक्रबार उक्त विधेयक निर्णयार्थ प्रस्तुत हुन नसकेको दावी गर्नुभयो। उहाँले कानून निर्माणमा सत्तापक्ष र विपक्ष एक हुनुपर्ने उल्लेख गर्नुभयो।
सुरुमा बुझे होइन भन्नुभयो, पछाडि सबै मान्यज्यूले बोलेको भन्दा सबैभन्दा बुझेको जसरी उहाँले राखिदिनु भयो। यस्तो कुराहरू पनि छन्। त्यस कारणले गर्दा यो सबै पाटोलाई सरल ढङ्गबाट सहज ढङ्गले लैजानुपर्छ भन्ने आम कुरा हो। र निष्कर्षमा भन्दा साथीहरू, कानुन निर्माणमा चाहिँ हामी प्रतिपक्षले सत्तापक्षले एक्लै अर्कालाई होइन, हामी चाहिँ मिलेरै सिङ्गो हाउस एक ठाउँमा उभिएर कानुन निर्माण चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
अब मैले
एमाले मुख्य सचेतक बर्तौलाले धारणा राखेपछि माओवादी प्रमुख सचेतक पाण्डेले संसदलाई छलेर कानून बनाउने प्रयास गरेको दोहोर्याउनुभयो।
अब यहाँ त मिठो कुरा गरेर बोलेर, म त कानुनको विद्यार्थी त होइन, तर म राजनीतिको विद्यार्थी त हो नि, म त राजनीति गरेरै आएको हो नि। यसो भएको कारणले संसदमा चाहिँ यताबाट घुमाएर उताबाट घुमाएर संसदलाई छलेर को कसरी किन जान्छ भनेर कानुन बनाउने कुरा त सही हुँदैन हो। अहिले हामी प्रतिपक्षमा छौँ, हामी जनतालाई भन्छौँ हेर यसो भएर गएको छ है भन्ने कुरा हामी जनतालाई भन्छौँ, त्यो हाम्रो दायित्व हो। हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि।
कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयकलाई छलफल गरेर मात्रै निर्णयार्थ प्रस्तुत गर्नुपर्ने माओवादीको अडानपछि सभामुख देवराज घिमिरेले शुक्रबार विधेयकमाथि मन्त्रीको जवाफ र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव कार्यसूचीबाट हटाउनु भएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वर्तमान सरकार उल्टो बाटोमा हिँड्न खोजेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको भेटमा केसीले समयमै संसद नबोलाई अध्यादेश ल्याएर सरकार उल्टो बाटोमा हिँड्न खोजेको बताउनु भएको हो। उहाँले सदन खोलेपछि सरकारले अध्यादेश ल्याउनुको कारण जनतालाई बताउन नसकेको उल्लेख गर्नुभयो। अर्थतन्त्र उकास्नका लागि अध्यादेश ल्याएको भए पनि राजनैतिक दलको चरित्रले मुलुकको अर्थतन्त्र सुध्रन सक्ने अवस्थामा नरहेको उहाँले बताउनुभयो। उहाँले सत्ता र शक्तिमा बस्नेहरू भ्रष्टाचारको मतियार भएको आरोप लगाउनुभयो।
बाटो कसरी हुन्छ? संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनु पर्छ त। अब चाहिँ संसद नबोलाउनु, अध्यादेशबाट देश चलाउन खोज्नु, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि, यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि, बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो भएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि, संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो। अर्थतन्त्र उकास्नको लागि यो चरित्रले, राजनीतिक पार्टीहरूको यो चरित्रले, यो व्यवहारले, यो नीतिले देशको अर्थतन्त्र चाहिँ सुध्रिन्छ। मुलुकलाई भ्रष्टाचारमा डुबाउने अनि सत्ता र शक्तिमा बस्ने पनि त्यो भ्रष्टाचारका मतियार हुने, मुठीभर चाहिँ व्यक्तिहरूको रक्षाको लागि हो त यो अध्यादेश ल्याएको। बहुसङ्ख्यक जनताको हितमा ल्याउनु पर्दैन, कानुन ल्याए पनि, अध्यादेश ल्याए पनि, नियम बनाए पनि।
अध्यक्ष केसीले देश र जनताका लागि नभई मुठीभर व्यक्तिको रक्षाका लागि अध्यादेश ल्याएको जिकिर गर्नुभयो। सदन छलेर सरकारले ल्याएको 6वटा अध्यादेश पारित गर्नका लागि जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिँदा उसले सत्ताको बार्गेनिङ सुरु गरेको छ। सरकारको नेतृत्वदायी कंग्रेस र एमालेलाई प्रतिनिधि सभाबाट अध्यादेश पारित गराउन सहज हुने भए पनि राष्ट्रिय सभामा बहुमत नपुग्ने र जसपा नेपालको राष्ट्रिय सभाको 3 सेट निर्णायक हुँदा अहिले जसपा नेपालको राजनैतिक भाव बढेको छ। आफ्नो निर्णायक शक्तिको फाइदा उठाउँदै जसपा नेपालले मध्य प्रदेशमा मुख्यमन्त्री वा केन्द्रमा उपप्रधान सहितको मन्त्रालयको बार्गेनिङ गरिरहेको चर्चा भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
सदन छलेर सरकारले ल्याएको 6वटा अध्यादेश बिहिबार बसेको संसदको दुवै बैठकबाट पारित गराउने तयारी थियो। तर अध्यादेश पारित गर्न प्रतिनिधि सभामा सरकारको बहुमत पुगे पनि राष्ट्रिय सभामा कांग्रेस एमालेको बहुमत नपुग्दा अध्यादेश रोकिएको छ। राष्ट्रिय सभाबाट अध्यादेश पास गराउन उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको भूमिका निर्णायक देखिँदा उसले सत्ताको बार्गेनिङ सुरु गरेको छ। राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपाललाई अध्यादेशमा समर्थन जनाउन कांग्रेस एमाले फकाइरहेका छन्। अध्यादेशबारे छलफल गर्न बुधबार साँझ कांग्रेस सभापति शेरबहादुर देउवाले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई बुढानीलकण्ठमा बोलाएका थिए। बिहिबार संसद सुचारू हुनु अघि पनि बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष यादव बीच 1 घण्टा भन्दा बढी छलफल भएको थियो। बुढानीलकण्ठबाट निस्किँदा सकारात्मक देखिएका अध्यक्ष यादव प्रधानमन्त्री ओलीसँग भेटेर पार्टीको संसदीय दलको बैठकमा फर्किँदा सकारात्मक देखिएका थिएनन्। आफ्नो निर्णायक शक्तिको फाइदा उठाउँदै जसपा नेपालले मध्य प्रदेशको मुख्यमन्त्री वा केन्द्रमा उपप्रधान सहितको मन्त्रालयको बार्गेनिङ गरेको, तर जसपाको प्रस्तावमा प्रधानमन्त्री ओली सकारात्मक नदेखिँदा बिहिबार दुवै सदनमा निर्णयार्थ पारित गर्ने भनेको अध्यादेश केही समयलाई रोकिएको हो। बाहिर भने जसपा नेपालले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश चित्त बुझ्दो नरहेको र विज्ञहरूलाई समेत ल्याएर दलमा छलफल गरिरहेको टिप्पणी गरिरहेको छ।
अहिले हामीले निर्णय नगर्न गरेका छैनौँ, होइन, नगरिरहेको भएर अहिले हामीले त्यसमा प्रतिक्रिया दिनु पनि उचित हुँदैन। हाम्रो केही समयमै अथवा एक दुई दिनमै हाम्रो यो निर्णय चाहिँ आउनेछ। हाम्रो विमति भनेको जसरी तपाईँको अहिले यो सुकुम्बासीहरूको पनि पहिचान हुनु पर्यो, सबभन्दा ठुलो कुरो पहिचान भएको अवस्था पनि पूर्ण रूपले देखिँदैन। अर्को कुरो जुन छरिएर रहेका भूमि के अरे जसको बसोबास छ त्यसलाई पनि एउटा सीमित ठाउँ र जसको पहिचान गरेर जसको नागरिकता जहाँको छ, जहाँको बासिन्दा हो त्यही ठाउँमा नै बसोबास उनीहरूको हुनुपर्छ, त्यसलाई बसाइ सराई गराउनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो।
सरकारले ल्याएको अध्यादेश स्वीकृत गराउन राष्ट्रिय सभामा 3 सिट रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक बनेपछि सत्ता राजनीतिको खेल सुरु भएको हो। जसपा नेपालले अध्यादेशमा भएका विषयवस्तुबारे टिप्पणी गरे पनि जसपा नेपालले अध्यादेशको आडमा सत्तामा हिस्सा खोजिरहेको देखिन्छ। अध्यादेश दुवै सदनबाट स्वीकार भए प्रतिस्थापन विधेयक ल्याउन बाटो खुल्नेछ र स्वीकृत नभए अध्यादेश निष्क्रिय हुनेछ। सत्तारूढ दलहरू उसलाई सत्तामा ल्याउन शीर्ष तहमा छलफल चलाइरहेका छन्।
होइन, उहाँहरूले समर्थन गर्ने कुरा हो, सकारात्मक हुनुहुन्छ र तपाईहरुले हेरिराख्नु होला, उहाँहरूको समर्थन पनि हुन्छ, अध्यादेश पारित पनि हुन्छ। अब शर्त अहिले छोडिदिनुस्, उहाँहरूको समर्थनले यो उहाँहरू समेतको समर्थनले यो अध्यादेश पारित, उहाँहरूले समर्थन गर्ने, किनभने यो अध्यादेशलाई विरोध गर्नुपर्ने, यसको कन्टेन्टमा गएर, यसको विषय सूचीमा गएर, विषयवस्तुमा गएर विरोध गर्नुपर्ने कुनै कारण नभएको हुँदा, यो मुलुकको हितका लागि आएको हुँदा यसलाई समर्थन गर्ने निर्णयमा उहाँहरू पुग्यो।
संविधानले अध्यादेश दुवै सदनबाट बहुमतले स्वीकृत हुनुपर्ने व्यवस्था गरेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेशको विपक्षमा उभिएका प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको 17, त्यस्तै एकीकृत समाजवादीको 8 र जनमोर्चाको 1 गरी 26 जना सांसद छन्। सत्ता पक्षका भने 28 जना सदस्य मात्रै छन् र बहुमतका लागि 30 जना चाहिन्छ। यस्तोमा जसपा नेपालले विपक्षीलाई साथ दिए अध्यादेश स्वत अस्वीकार हुन्छ। त्यसैले सत्ता पक्षीहरू उसलाई फकाउन लागि परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राजनैतिक दलका नेताहरू कुनै सार्वजनिक मञ्चमा बोल्दा होस् अथवा प्रतिनिधि सभाको बैठकमा आफ्ना अभिव्यक्ति राख्दा नै किन नहोस्, जनजीविकाका विषयमा धेरथोर भए पनि बोलेको पाइन्छ। तर उनीहरू जनताका मुद्दा साँच्चीकै हल गर्ने भन्दा पनि सार्वजनिक खपतका लागि मात्र बोल्ने गरेको आरोप लाग्ने गर्छ। उनीहरूको ध्यान जनताका समस्या सुल्झाउने भन्दा पनि सत्ताको चुचुरामा कसरी पुग्ने भन्ने मात्र हुने गरेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सधैँ सत्ता र शक्तिको पछि लाग्ने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
उनीहरूको बानी बेहोरा त्यही नै हो र त्यहाँभन्दा बाहिर उनीहरू जानेकै छैनन्। न राजनीति भिजन छ, न कुनै उद्देश्य छ, कुनै लक्ष्य छ, केवल भ्रष्टाचारका लागि मात्रै हो। माफिया पाल्ने, पाषाण गर्ने, यी तीन पार्टीको त्यही अर्थ हुन्छ। त्यहाँभन्दा बाहिर केही पनि छैन। उनीहरू त्यसका लागि जनताको कुनै अर्थ छैन। देश र जनता यिनीहरूका लागि केवल खेल मैदान र प्रयोगशाला मात्रै हो र उनीहरूले माफियालाई पाल्ने मात्रै हो, त्यति हो। र यिनीहरूको कुनै अर्थ र हैसियत पनि छैन। यिनीहरूले राजनीतिक सत्ता के बनाउनु आफ्नै समाप्त गर्दैछन्। यिनीहरूलाई राजनेता होइन, राजनेता भनिन्छ, आफै छै।
होइन, हामी युवाहरू खालि विदेशतर्फै लाग्छौँ, नेपालमा चाहिँ केही छैन। पढे लेखेर पनि विदेशतर्फै लाग्नुपर्छ कि त्यो हेर्नु पर्यो नेताहरूलाई। नेताहरू के आफ्नैतर्फ सोच्छ कुर्सीको लागि। हामी युवाहरू खालि खाडी प्रदेश जानुपर्ने।
भित्रभित्र उनीहरू मिलेर काम गर्छन्, बाहिर चाहिँ नि झगडा गरे जस्तो गर्ने हुन् होइन। र अब अहिले देश भनेको हाम्रो नेपाल भनेको खत्तम भएको भनेकै राजनीतिक दलले गर्दाखेरि हो। अलिकति गर्छु भन्नेलाई गर्न पनि दिँदैनन् यिनीहरूले। कसैले अब बालेन शाहले गर्छु भने होला, रवि उसले गर्छु भने होला, कसले गर्छु भने होला, उनीहरूलाई गर्न दिँदैनन्, उनीहरूलाई पत्ता साफ गरिदिन्छ होला। उसले कुनै नराम्रो काम गरे कारवाही गर्नु पर्यो होइन। नराम्रो काम गर्ने भने चाहिँ नेपालका ठुला नेताले हो, उनीहरूलाई कारवाही हुँदैन। अब अहिले युट्युबमा पनि जथाभावी बोल्न पाइँदैन, हो किन भन्नुहोस् न। अब अहिले यहाँ मैले यतिकै बोल्दाखेरि पनि तपाईँको यसलाई यस्तो बोल्यो भनेर भोलि जे पनि हुनसक्छ। यहाँ बोल्न पाइँदैन त, बोल्नै नपाइने, ऊ नै गर्न नपाइने हो त। नेपालीहरूलाई आफ्नो छोराछोरी बाउआमालाई यिनी नेपालमा राख्ने इच्छा छैन, गर्नै दिँदैनन् नेताहरूले। उनीहरूका छोराछोरीहरूलाई राम्रो उ गरेका छन्, जनताका छोराछोरीलाई मतलब गरेका छैनन्। उनीहरू कसरी कमाउने, कहाँ जाने, सत्तामा कसरी टिक्ने, सत्ता कसरी टिकाउने, म त सबैको ध्यानै त्यही छ अहिले राजनीतिक दलहरूको।
भ्रष्टाचार गरेका छन्। अब अहिले आएर दुनियाँ दिवाना काम गरेका छन्, सही काम गर्नु पर्यो। मुद्दा के अरे भ्रष्टाचारी गरेका छन्। अहिले सबभन्दा नेताहरू भ्रष्ट भएका छन्। अब रवि लामिछानेलाई उनीहरूको आक्षेप लगाएका छन्, राजनीतिक आक्षेप लगाएका छन्।
त्यस्ता कुराहरू गरिरहेका छन्। त्यस्तो हुनु नहोस्, जनताले शान्ति पाउन्।
यिनीहरूको खेल साह्रै फोहोरी लाग्छ। हाम्रो देशलाई उँभो लाउनुभन्दा तलतिर धकेलिरहेका छन्। यसमा साह्रै चित्त बुझेको छैन।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 15औं महाधिवेशनको गृह कार्य सुरु गरेका छन्। विधान अनुसार एक वर्षभित्र हुनुपर्ने महाधिवेशनलाई लिएर यति बेला महामन्त्री थापा देश दौडामा निस्किएका छन्। महामन्त्री थापाले आफू कुनै गुटको भन्दा पनि समग्र कंग्रेसको सभापति बनेर पार्टीको नेतृत्व गर्ने एजेन्डा अघि सारेका छन्। तर महामन्त्री थापाले यसो भन्दै गर्दा कंग्रेस नेताहरूले भने एकपटक उनलाई विद्यार्थी कालदेखि अहिलेसम्म कतिवटा गुट परिवर्तन गर्नुभयो भन्दै व्यङ्ग्यात्मक रूपमा प्रश्न गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको विधान अनुसार 2082 साल मंसिरभित्र महाधिवेशन गर्नुपर्ने हुन्छ। तर महाधिवेशन हुन एक वर्षभन्दा कम समय बाँकी रहँदा सभापति शेरबहादुर देउवाले तदारुकता देखाएका छैनन्। सभापति देउवा 84 सालमा हुने संसदीय निर्वाचनपछि मात्रै महाधिवेशन गराउने मनसायमा देखिएका छन्। यद्यपि शेखर कोइराला सहितका नेताहरू भने समयमै महाधिवेशन गर्नुपर्ने भन्दै त्यसको तयारीमा लागेका छन्। 15औं महाधिवेशनमा कांग्रेसभित्र सभापति बन्न दर्जनभन्दा बढीको लर्को लागेको छ। त्यही लर्कोमा छन् महामन्त्री गगन कुमार थापा। उमेरले 48 वर्ष पुगेका कांग्रेस महामन्त्री थापाले बढीमा अब 10 वर्ष मात्र सक्रिय राजनीति गर्ने घोषणा यसअघि नै गरिसकेका छन्। त्यसैले गएको संसदीय निर्वाचनमा प्रधानमन्त्री बन्ने उद्घोषसहित काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित थापाले चुनावपछि संसदीय दलको नेतामा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए। शेखर कोइरालालाई 15औं महाधिवेशनमा समर्थन गर्ने प्रतिबद्धता सहित शेरबहादुर देउवासँग गगन थापा संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए, तर पराजित भए। 2 वर्ष अघि 15 महाधिवेशनमा शेखर कोइरालालाई महाधिवेशनमा समर्थन गर्ने सार्वजनिक प्रतिबद्धता गरेका गगन थापा अहिले भने आफै सभापतिको रेसमा दौडिएका छन्। गगन थापाले पछिल्लो समय आफू कुनै गुटमा नभएको भन्दै सबैको साझा महामन्त्री भएको अभिव्यक्ति दिएका छन्। थापाका अभिव्यक्तिले उनले आगामी महाधिवेशनमा सके आफ्नै गुट खडा गर्ने, नसके सबैको साझा भनेर सभापतिमा उम्मेद्वार दिने संकेत गरेका छन्। उनले आफू सबैको साझा सभापति बन्छु भन्दै गर्दा उनलाई महामन्त्रीमा जिताउन भूमिका खेलेका नेताहरूले भने कटाक्ष गरेका छन्। शेखर कोइराला निकट लोकेश ढकालले सामाजिक सञ्जालमा गगन थापाले आफू सबैको साझा हुँ भनेको अभिव्यक्तिलाई सेयर गर्दै लेखेका छन्, कुरा गर्न त सिपालु छौ भाइ, भन्छौ म कांग्रेसको सिङ्गो हुन चाहन्छु, कुनै गुटको होइन, चाहेर मात्र भएन, व्यवहार पनि त्यस्तै हुनु पर्यो। यसो आफ्नै विगतलाई फर्केर हेर त भाइ, कतिवटा गुटमा बस्यो, एउटा गुटबाट अर्को गुटमा कति फड्को मार्यो, कुरा गर्छौ। कांग्रेस महामन्त्री गगन थापाले आफू सिङ्गो कांग्रेसको साझा हुँ भनेपछि शेखर कोइराला निकट लोकेश ढकालले गगन थापालाई आफ्नो इतिहास हेर्न सुझाव दिएका हुन्। नेता ढकालले गगन थापाले विद्यार्थी कालदेखि अहिलेसम्म आफ्नो स्वार्थ अनुसार गुट परिवर्तन गरेको भन्दै उनी कांग्रेसमा सबैको साझा नेता बन्न नसक्ने दावी गरेका हुन्। 12औं महाधिवेशनमा सुशील कोइराला सभापति निर्वाचित हुँदा गगन थापा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। 12औं महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएपछि हौसिएका गगन थापा 13औं महाधिवेशनमा कृष्ण सिटौलाको समूहबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका थिए, तर पराजित भए। यद्यपि उनी पछि सिटौलाको कोटाबाटै स्वास्थ्य मन्त्री समेत बनेका थिए। 14औं महाधिवेशनसम्म आइपुग्दा कृष्ण सिटौला कमजोर भइसकेका थिए। त्यसैले गगन थापाले कृष्ण सिटौला समूह छोडेर शेखर कोइराला समूहबाट महामन्त्रीमा उम्मेदवारी दिए। कोइरालाको समूहबाट उम्मेद्वार बन्दा निर्वाचित पनि भए। महामन्त्रीमा निर्वाचित भइसकेपछि गगन थापाले शेखर कोइरालालाई चुनौती दिने गरी अघि बढेका छन्। आगामी महाधिवेशनमा शेखर कोइरालालाई सभापतिमा समर्थन नगर्ने निष्कर्षसहित यति बेला गगन थापा शेरबहादुर देउवासँग नजिकिएका छन्। विधान अनुसार शेरबहादुर देउवा अब सभापति बन्न नसक्ने भएपछि देउवाको समर्थनमा गगन थापा सभापति बन्न खोजेका छन्। त्यसैले पछिल्लो 6 महिना यता कोइराला समूह छोडेका थापा देउवा गुटमा सरेका छन्। हरेक महाधिवेशनमा जता फाइदा हुन्छ त्यतै लाग्ने गगन थापा अब कसको साथ र आडमा सभापतिको उम्मेद्वार बन्लान् भन्ने सबैको चासोको विषय बनेको छ।
संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आपसमा मिलेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता राजनीतिबाट पाखा लागेका छन्। सत्ताबाट रिङ आउट भएपछि दाहाल अहिले सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा परेका छन्। 2079 को चुनावपछि आलोपालो कंग्रेस एमालेको दुई बुई चढेर 1.5 वर्ष प्रधानमन्त्री भएका दाहाल अहिले सकसमा देखिन्छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीप्रति गरम सुनिने दाहाल कंग्रेस सभापति देउवाप्रति भने नरम सुनिन्छन्। दाहाललाई अहिले पनि ओली देउवाको सम्बन्ध तोड्न सके देउवाको बुई चढेर सत्ता यात्रा गर्न सकिने बुझाइ रहेको राजनीतिका जानकारहरूको तर्क छ। एक रिपोर्ट।
प्रतिस्पर्धी दलको सत्ता सहयात्राले सत्ता राजनीतिबाट रिङ आउट भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सकसमा देखिन्छन्। कतिपय राजनीतिका जानकारहरू सिंहदरबारको सिंहासनपछि उनको पेरिस टाढाको कुर्सी समेत जोखिममा रहेको विश्लेषण गर्ने गरेका छन्। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ताको चेपुवामा परेपछि उनले अहिलेको सरकारप्रति गरम अभिव्यक्ति दिने गरेका छन्। त्यसो त प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीप्रति अलिक गरम सुनिने दाहाल कांग्रेस सभापति देउवाप्रति भने नरम सुनिन्छन्। त्यसो हुनुको पछाडि उनी अझै पनि कांग्रेसको बुई चढेर सत्ता यात्रामा जान सकिने उनको बुझाइरहेको राजनीतिक जानकारहरूको तर्क छ। उनका पछिल्ला अभिव्यक्तिहरूले समेत यसको पुष्टि गर्ने गरेको छ। हिउँदे अधिवेशनको पहिलो दिन माघ 18 गते नै संसदमा लामो समय बोल्ने तयारी गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहिबार मात्रै धोको पुर्याएर बोल्न पाए। अघिल्लो पटक 20 मिनट मात्रै पाएको भन्दै नबोलेका दाहालले बिहिबार 1 घण्टा 5 मिनट बोले। लामो भाषण गर्दै पटक पटक सत्तारूढ दलप्रति समग्रमा दाहालले कटाक्ष गर्न छुटाएनन्, तर उनको निशानामा देउवा भन्दा प्रधानमन्त्री ओली अलि बढी परेका छन्। 7 बुँदे अनुसार दुई दलबीच आलो पालो सत्ता साझेदारी गर्ने सहमतिको 6.5 महिना बितिसकेको छ। यही 6.5 महिनापछि संसदमा उनै प्रतिपक्षी दलका नेता दाहाल प्रधानमन्त्रीप्रति गरम र कांग्रेसप्रति केही नरम देखिएका हुन्। बैठकको सुरुमै दाहालले अघिल्लो पटक माघ 18 गते आफ्नो भाषण आफूलाई थमाएका प्रधानमन्त्री ओली बिहिबार नआएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। कांग्रेस सभापति देउवा आएपछि दाहालले उनलाई धन्यवाद दिँदै बोल्ने क्रम अगाडि बढाएका थिए। आफूले सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेपछि दुई दल रातारात मिलेको दावी दाहालले गरेका छन्। समग्रमा दाहाल संयुक्त सरकारमाथि खनिएका थिए, तर दाहालले सत्ता साझेदारीको सकस, सामाजिक सञ्जाल नियमन विधेयकको विवाद, चुनावी गठबन्धनको दोहोरो चरित्र र सत्तारूढ दलभित्रैको असन्तुष्टि जस्ता चार विषय उल्लेख गर्दै सत्तारूढ दुई दलबीच खेल्न खोजेको राजनीतिका जानकारहरूको बुझाइ छ। दाहालले पटक पटक इतिहासको शिक्षा लिएर सत्ताको खेलमा लाग्दिन भन्ने प्रण गरे। आफ्नै सामर्थ्यमा सरकार बनाउँछु भन्न पनि छुटाएनन्, तर सत्तातिर आँखा लगाउँदिन भन्दै गर्दा सत्ताको खेलबाट बाहिर नरहेको हुटहुटी उनले लुकाउन भने सकेनन्। ओलीले सत्ता साझेदारीको प्रण पटक पटक गरेको भन्दै दाहालले देउबाको कान र आँखा तगडा छन्सम्म भनेर कटाक्ष गरे। दाहालले सदनमा दर्ता भएको सामाजिक सञ्जाल नियमन विधेयकमा प्रधानमन्त्रीलाई होइन कांग्रेसलाई प्रश्न रहेको बताए। उनले के हो यो सामाजिक सञ्जाल नियमन विधेयक भन्दै यसमा नेपाली कांग्रेसको आधिकारिक धारणा समेत माग गरे। उनले विवेक र विचारमा अडिन उनले कांग्रेसलाई आग्रह समेत गरे। त्यसो त दाहालले चुनावमा रुख बाहेक अन्त भोट हाल्दैनौ भनेर ताली खाएकाहरू कहाँ छन् भन्दै कांग्रेसभित्र खेल्ने अर्को कार्ड पनि उनले फाले। माओवादी सकिने दावीका बीच बरु पुनरोदय भएको बताउन पनि उनी भुलेनन्। समग्रमा एमाले प्रति गरम शैलीमा प्रस्तुत भएका दाहाल कांग्रेसलाई ओली विरुद्ध उक्साउने गरी कांग्रेसप्रति भने तुलनात्मक रूपमा निकै नरम सुनिए। ठूला दललाई आलो पालो उपयोग गरेर लाभ लिएका दाहाललाई कुनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। 2079को चुनावपछि आलो पालो कांग्रेस एमालेको बुई चढेर 1.5 वर्ष प्रधानमन्त्री भएका दाहालको ध्यान अझै पनि सत्तामै रहेको तथा कांग्रेसको बुई चढेर पुनः सत्ता यात्रामा जान सकिने बुझाइ उनका अभिव्यक्तिमा रहेको जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारी स्वामित्वका जलविद्युत आयोजना समयमै सम्पन्न हुन नसकेको सांसदहरूको भनाई। लगानीकर्ता पर्खिएर बस्नुपर्दा ढिलाइ भएको ऊर्जा मन्त्री खड्काको प्रश्नोक्ति। अमेरिकी राष्ट्रपति ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध लगाए प्रतिबन्ध। अदालतले अमेरिका र यसका सहयोग विरुद्ध अनुचित र आधारहीन कारवाही गरेको आरोप। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएको मितिमै गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कानुनी समस्याका कारण तयारी नपुग्दा प्रतियोगिता पछि सार्नु परेको मन्त्रीको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताउनु भएको छ। उहाँले राजनीतिमा लागेर सेवा गर्ने र काम गर्नेहरू भन्दै काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताउनु भएको हो। उहाँले राजनीतिमा लागेर सेवा गर्ने र ठगी खानेको ठण्डा दिमागले लेखाजोखा गर्न पनि आग्रह गर्नुभयो। त्यस्तै उहाँले नागरिकको सरकार स्थिर होस् भन्ने चाहना अनुसार कंग्रेस एमाले मिलेर सरकार बनेको र अर्थतन्त्र चलायमान बनाउँदै लयमा ल्याउनका लागि अध्यादेश ल्याएको पनि प्रश्न पार्नुभयो। त्यस्तै फरक सन्दर्भमा उहाँले सार्वजनिक जग्गा जनताको लागि हुनुपर्ने र स्थानीयले उपभोग गर्न पाउनुपर्ने बताउनुभयो। सरकारले त्यसका लागि काम गरिरहेको भन्दै नागरिक तहबाट सरकारलाई साथ दिन पनि सिंहले आग्रह गर्नुभयो।
भन्दाखेरि सबैले चाहिँ त्यसको चाहिँ सदुपयोग गर्न पाउनु पर्यो नि त। यो चाहिँ घरै घर ओपन स्पेसेसहरू एकदम कम भइरहेको छ र चाहिँ ओपन स्पेस कहाँबाट पाउँछ त भन्दाखेरि यो चाहिँ जुन यो चाहिँ भनौँ न सार्वजनिक जग्गा जुन एन्क्राउच भएको छ त्यो एन्क्राउचमेन्टलाई चाहिँ अब हामीले चाहिँ बिस्तारै त्यसलाई चाहिँ हटाउनेमा हामी चाहिँ लाग्नेछौँ र चाहिँ सार्वजनिक जग्गा यो चाहिँ सबैलाई चाहिँ के हो भन्दाखेरि हुने गरिकन कतै पार्क निर्माण गरौँ, कतै चाहिँ मेडिटेसन सेन्टर बनाऊ। यो त के हो भन्दा काम त हामीले चाहिँ गर्नु पर्यो नि।
उहाँले काठमाडौँ क्षेत्र नम्बर 1 बाट आफूले संसदमा प्रतिनिधित्व गरेपछि सडक सामुदायिक विद्यालयका पूर्वाधारमा धेरै काम भएको बताउनुभयो। उहाँले अब स्वास्थ्यमा ध्यान दिनुपर्ने भन्दै प्रभावकारी ओडा क्लिनिक बनाउनका लागि काम गर्नुपर्नेमा जोड दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारसँग भएको जलविद्युत आयोजनाहरूलाई एकै पटक सुरु गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा बोल्दै मन्त्री खड्काले जलविद्युत क्षेत्रमा सरकारले लिएको लक्ष्य हासिल गर्नका लागि सबै आयोजनाहरू एकैसाथ सुरु गर्नुपर्ने बताउनु भएको छ। विविध कारणले जलविद्युत आयोजना निर्माण रोकिएर बस्नुपर्ने अवस्थाले देशलाई नै घाटा हुने उहाँले बताउनुभयो। उहाँले आयोजना निर्माण गर्दा लगानीकर्ता फर्किएर बस्नुपर्ने अवस्थाका कारण केही महत्वपूर्ण आयोजना सुरु हुन नसकेको धारणा राख्नुभयो।
भाइबल त भयो, हामीसँग पैसा छैन। फेरि पनि प्रक्रिया त यही हो। हाम्रा कार्यविधिहरू के के बनाउने हो, समृद्ध गरौँ र समितिले आवश्यक छलफल गरिदियोस्। अरू पनि अहिले हामीले तत्कालै गर्न खोजेका 5-6 वटा ठुला प्रोजेक्ट रिजर्भोयर खास गरेर होइन, उत्तर गङ्गाकै कुरा गरौँ, अप्पर अरुणकै कुरा गरौँ। अहिले पनि जुट्यो भनेको मात्रै जुटिसकेका छैन फाइनेन्सियली, त्यो कुरा मान्छेलाई थाहा छ, कारणका विषयमा जो जानकार हुनुहुन्छ। त्यसो भएको कारणले यी हामीहरू यहाँ पठाइदिन्छौँ समितिमा, यी आयोजनाहरू यसो गर्नुपर्ने छ भनेर सचिव यहाँ हुनुहुन्छ र त्यसका विषयमा छिटो छरितो एउटा निर्क्योल यसरी जाउँ भन्ने भयो भने त्यो एउटा समितिको पनि निर्देशन गाइडलाइन पनि मन्त्रालयलाई प्राप्ति हुन्छ। र यहाँ त्यस्तो चाहिँ मान्नुपर्ने, आशंका गर्नुपर्ने, तपाईँ हामी सबै जनप्रतिनिधि हो, जानुपर्ने जनताकै बिचमा छ, बनाउनु खोजेको मुलुकै हो। त्यसो भएको कारणले कहीँ कतै त्यति हुँदाहुँदै पनि कुराहरू आयो भने कुरा राखिदिन पनि आग्रह गर्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले सरकारको स्वामित्व रहेको जलविद्युत कम्पनीले पनि समयमा नै आयोजना सम्पन्न गर्न नसक्दा राज्यलाई घाटा भएको प्रति ध्यानाकर्षण गराएका थिए। त्यस्तै सरकारको स्वामित्व रहेको जलविद्युत कम्पनीहरूले सेयर जारी गर्दा सम्बन्धित निकायको स्वीकृति आवश्यक रहेकोमा यस्तो नदेखिएको उनीहरूले बताएका थिए। सहकारी ठगी प्रकरणमा मुछिएको आरोपमा विभिन्न जिल्लामा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बिहिबार चितवन जिल्ला अदालतबाट पनि धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत चितवनले रविलाई 54 लाख धरौटीमा रिहा हुन आदेश दिएको हो। यसअघि रविलाई कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले पनि लगातार धरौटीमा रिहा गर्न आदेश दिएका थियो। रविको एकपछि अर्को अदालतबाट भइरहेको रिहाईले उनको पक्षमा बढ्दै गएको छ भने रासोपाका नेता कार्यकर्ता भने रविका विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोज्नेहरू असफल भएको टिप्पणी गरिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सहकारी ठगी प्रकरणमा मुछिएको आरोपमा विभिन्न जिल्लामा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बिहिबार चितवन जिल्ला अदालतबाट पनि धरोटीमा रिहा भएका छन्। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालले रविलाई 54 लाख धरोटीमा रिहा गर्न आदेश दिएका हुन्। चितवनमा रविको समर्थनमा माहौल चुलिएको थियो। धरोटीमा रिहा भएका रविलाई भेट्न उनका समर्थकहरू जग्गाको लाल पूर्जा लिएर उनलाई भेट्न गएका थिए। चितवनवासीहरू रविका लागि तन मन धन सबै दिन तयार भन्दै नारा लगाएका थिए। अदालतबाट छुटेपछि चितवनवासीका नाममा सम्बोधन गर्दै रविले चितवन देवभूमि रहेको, देवता बस्ने ठाउँमा देवता जस्ता मान्छे रहेको भन्दै आफू छुट्टै विश्वस्त रहेको बताएका थिए। साथै रविले अघिल्लै निर्वाचनबाट चितवनले परिवर्तन सुरुवात गरेको दावी गर्दै परिवर्तन जन्मिएरै छाड्ने बताए।
हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिने छ।
रविलाई यसअघि पनि कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लगातार धरोटीमा रिहा गरेको थियो। रविको एकपछि अर्को अदालतबाट भइरहेको रिहाईले उनको पक्षमा जनलहर बढ्दै गएको विश्लेषण भइरहेको छ। रासोपाका नेता कार्यकर्ताहरू रविका विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोज्नेहरू असफल भएको टिप्पणी गरिरहेका छन्। सत्ताधारी दलदेखि रविका विरुद्ध वकालत गर्ने वरिष्ठ अधिवक्ताहरू अहिले चुप देखिन्छन्। हुन त रवि विरुद्ध प्रमाणको चाङ छ भन्दै संसदमा कुर्लिने नेपाली कांग्रेसका महामन्त्री गगन थापा पनि अहिले यो विषयमा मौन देखिन्छन्।
रविका विरुद्धमा कति लागेको रहेछ सरकार, प्रतिशोध कति साधेको रहेछ भन्ने कुराको लागि त यो पछिल्लो दृष्टान्त नै काफी छ। धरौटीले न उहाँलाई भनौँ न कसुरदार भनेको छ, न कसुरविहीन भनेको छ। यो अदालती, सामान्य अदालती प्रक्रिया हो। राजनीतिक र अदालती प्रक्रिया चाहिँ फरक फरक कुरा हुन्, भाषा फरक फरक कुरा हुन्। उहाँहरूले चाहिँ ती दुईटालाई एकै ठाउँ राखेर क्वान्टी जस्तै बनाउन खोजिरहनु भएको छ। वास्तवमा त्यो आवश्यक छैन र त्यसले उहाँहरूलाई फाइदा गर्दैन। अहिले जुन धरौटीमा छोडिदिने या नछोडिदिने भन्ने कुराले उहाँ दोषी वा निर्दोषी करार गर्न हामीलाई मिल्दैन।
कतिपयले भने अदालतले सहकारी प्रकरण र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा रविलाई आरोपित ठानेरै धरौटी तिराएर रिहाई गरेको तर्क गर्छन्। अदालती प्रक्रिया नबुझ्नेहरूले रविको धरोटीमा भएको रिहाईलाई बिना शर्त रिहाई भएको जसरी उत्सव मनाइरहेको सत्ताधारी दलहरूको टिप्पणी छ। सहकारी प्रकरण सम्बन्धी प्रतिवेदनले रविलाई 5वटा सहकारी संस्थाको रकम अपचलनमा संलग्नता रहेको देखाएको छ। अब पर्साको सानो पाइलो सहकारी संस्थाको रकम अपचलनको आरोपमा रवि विरुद्ध मुद्दा दर्ताको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले रवि लामिछानेको सांसद पद तत्काल निलम्बन फुकुवा गर्न माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा अर्यालले प्रतिनिधि सभाको नियमावली अनुसार थुनामा नरहेको बेलामा सांसद पद निलम्बन नहुने व्यवस्था रहेको भन्दै लामिछानेको सांसद पद तत्काल निलम्बन फुकुवा गर्न माग गर्नुभएको हो। उहाँले रासोपा सभापति लामिछानेमाथि सरकारले प्रतिशोध साधेको अवस्थामा सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको जिकिर गर्नुभयो।
सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
उहाँले राजसभा सभापतिमाथिको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध लगाए प्रतिबन्ध। अदालतले अमेरिका र यसका सहयोगी विरुद्ध अनुचित र आधारहीन कारवाही गरेको आरोप। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएको मितिमै गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कानूनी समस्याका कारण तयारी नपुग्दा प्रतियोगिता पछि सार्नु परेको मन्त्रीको भनाई। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएको मितिमै गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले कर्णाली प्रदेशमा आगामी चैत 23 गतेदेखि हुने राष्ट्रिय खेलकुद तोकिएको मितिमै गर्न खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति अम्बर बहादुर थापाले तोकिएको समयमा खेलकुद सञ्चालन गर्ने अवस्था बनाउन मन्त्रालयलाई निर्देशन दिनुभयो। प्रतियोगिता सम्पन्न गर्नका लागि आवश्यक पूर्वाधार फास्ट ट्र्याकबाट ल्याउन उहाँले निर्देशन दिनुभयो।
त्यसो भए हुनाले यसलाई अर्थ मन्त्रालयबाटै खोलेर यसलाई 23 गते सक्ने गरी र जाने 2 महिनाको सूचना निकाल्नु, 1 महिनाको सूचना भन्दा 15 दिने सूचना निकालेर भए पनि यो काम गर्न पर्छ। खरिद आदेशमा के मिलाउन सकिने हो, होइन भने अब कहिले गर्न सकिने हो, यो विषयमा पनि तपाईँहरूको ध्यान जानेछ। अब जसरी हुन्छ हाम्रो दायित्व भनेको यो तोकिएकै मितिमा गर्नुपर्छ भन्ने नै हो, हैन? तोकिएको मितिमा जानका लागि मैले फास्ट ट्र्याकको कुरा गरेँ, यो फास्ट ट्र्याक जानुपर्छ, क्या ट्र्याकमा जानुपर्छ तपाईँहरूले मिलाउनु। त्यसैले हाम्रो निर्देशन तपाईँहरूलाई यही छ।
बैठकमा खेलकुद मन्त्री तेजुलाल चौधरीले ऐन कानूनको समस्याका कारण समयमा नै पूर्वाधार लगायतको तयारी गर्न नसकेको बताउनुभयो। फागुनमा नै राष्ट्रिय खेलकुद सम्पन्न गर्ने भनिए पनि विविध कारण चैतमा सार्नु परेको उहाँले बताउनुभयो। उहाँले मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबीच समन्वय हुन नसकेको गुनासो गर्नुभयो।
छलफल अगाडि बढेको हुनाले केही कुराहरू बिचोमा पुगेको छ। होइन भने त बैठक बस्न पनि चाहँदैन थियो, जति तङ गरे पनि त्यो अवस्था छ। त्यसै कारणले सभापति लगायत सम्पूर्ण साथीहरूलाई केही मन्त्रालयका केही कुराहरू पहिले पक्कै पनि सोचे अनुसारको राम्रो भएको थिएन, हैन? अहिले आएर इन्भाइरोमेन्ट राम्रो बनेको छ, त्यसै कारणले केही इन्भाइरोमेन्ट बनेको छ, अगाडि बढेको छ सबै कामहरू। सायद हामीले अर्थ मन्त्रालय 24 घन्टा दिएका छौँ। हामी आजैको जसरी भए पनि आजै यसलाई हिजो पनि फुल टाइममा बसेका उहाँहरू, हिजो पनि दुईटाको खेलकुद परिषद र हाम्रो मन्त्रालयको बिचमा हिजो पनि दिनभर बस्यो, अस्ति पनि दिनभर बस्यो। तर उत्तर आउँछ कस्तो कि उहाँले प्रश्न एउटा उठाएको हुन्छ, उत्तर आउँछ अर्को।
बैठकमा समिति सदस्यहरूले खेलकुद निकायबीच समन्वय गरेर समयमा नै प्रतियोगिता सम्पन्न गर्न सरकारलाई सुझाव दिएका थिए। आगामी दिनमा हुने राष्ट्रिय खेलकुदको विद्यमान अवस्था भएका गरेका काम कारवाही, समस्या र भावी कार्यदिशाका सम्बन्धमा समितिले युवा तथा खेलकुद मन्त्रालयसँग छलफल गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कानून निर्माणमा सरकारले प्रक्रिया मिच्न खोजेको माओवादी प्रमुख सचेतक पाण्डेको आरोप, सदनलाई अन्यौलमा राखेर आफू अनुकूलको कानून बनाउने प्रयास गरेको जिकिर। सत्ता र शक्तिमा बस्नेहरू भ्रष्टाचारको मतियार भएको जनमोर्चाका अध्यक्ष केसीको आरोप, देश र जनताका लागि नभई मुठीभर व्यक्तिको रक्षाका लागि अध्यादेश ल्याएको भनाई।
सरकारी स्वामित्वका जलविद्युत आयोजना समयमै सम्पन्न हुन नसकेको सांसदहरूको भनाई। लगानीकर्ता पर्खिएर बस्नुपर्दा ढिलाइ भएको ऊर्जा मन्त्री खड्काको प्रश्नोक्ति। अमेरिकी राष्ट्रपति ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध लगाए प्रतिबन्ध। अदालतले अमेरिका र यसका सहयोगी विरुद्ध अनुचित र आधारहीन कारवाही गरेको आरोप। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएको मितिमै गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कानुनी समस्याका कारण तयारी नपुग्दा प्रतियोगिता पछि सार्नु परेको मन्त्रीको भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।